पुराना प्रश्नहरूको छलफल गर्ने क्रममा छौँ हामी। महेन्द्र बहुमुखी क्याम्पसबाट हाम्रा विद्यार्थीहरूले यहाँ चाहिँ प्रश्नहरू पठाइदिनु भएको छ। म यो प्रश्नहरू हेरेर यसको बारेमा भिडियो गराउने छु। भाषा एक नम्बरमा छ औपचारिक भाषा र अनौपचारिक भाषा बीचको भिन्नता भन्ने छ। औपचारिक भाषा र अनौपचारिक भाषाको भिन्नतालाई हेर्दाखेरि औपचारिक भाषा भनेको कुनै औपचारिक सन्दर्भमा प्रयोग गरिन्छ भने अनौपचारिक भाषा विभिन्न कुराकानी, छलफल आदि जस्ता सिलसिलामा प्रयोग गर्ने गरिन्छ। औपचारिक भाषा र अनौपचारिक भाषा बीचमा केही भिन्नताहरू रहेका छन् र ती भिन्नताहरू यस प्रकार छन् भनेर डाइरेक्ट गइहाल्नु होला। र यसमा एक नम्बरमा औपचारिक भाषाले लेख्य अथवा लेख्य भाषालाई जोड दिन्छ भने अनौपचारिक भाषा कथ्य भाषासँग सम्बन्धित छ। एउटा फरक भइहाल्यो। औपचारिक भाषा लेख्य भाषासँग सम्बन्धित छ भने अनौपचारिक भाषा कथ्य भाषासँग सम्बन्धित छ, एउटा फरक भइहाल्यो। दोस्रो फरकमा औपचारिक भाषा सभा समारोह आदि जस्ता ठाउँमा प्रयोग गरिन्छ भने अनौपचारिक भाषा कुराकानी, छलफल, गफगाफ, हाँसो ठट्टा आदिमा प्रयोग गरिन्छ। अनि औपचारिक भाषा प्रयोगमा वर्णविन्यासको ख्याल गरिन्छ। औपचारिक भाषा प्रयोगमा ह्रस्व, दीर्घ, के अरे हलन्त, अजन्त, स स स को प्रयोग जस्ता यस्ता कुराहरूको बारेमा विशेष ख्याल गरिन्छ भने अनौपचारिक भाषामा त्यस्तो वर्णविन्यासको ख्याल गरिँदैन। औपचारिक भाषामा वर्णविन्यासको ख्याल गरिन्छ भने अनौपचारिक भाषामा वर्णविन्यासको ख्याल गरिँदैन। दुईटा फरक भइहाल्यो हैन। तेस्रो नम्बरमा औपचारिक भाषामा विषय, प्रसङ्ग र परिस्थितिलाई विशेष सम्झौता गरिन्छ हैन। यस औपचारिक भाषामा चाहिँ विषय, प्रसङ्ग र परिस्थितिलाई चाहिँ विशेष ख्याल गरिन्छ भने अनौपचारिक भाषामा चाहिँ त्यस्ता वक्ताले त्यस्तो परिस्थितिसँग सम्झौता गर्नुपर्ने अवस्था रहँदैन। जस्तै औपचारिक भाषामा कुनै सभा समारोहमा बुवाले छोराछोरीलाई अगाडि केही कामको लागि बोलाइरहेको छ अथवा अगाडि भाषण गर्न अथवा मन्तव्य राख्न बोलाइरहेछ भने आउँदै हुनुहुन्छ तपाईँ भन्नुपर्ने भयो, घरमा छोरालाई तँ भनेर तिमी भनेर सम्बोधन गर्नु पर्थ्यो भने सभा समारोहमा आइपुग्दाखेरि अब आउँदै हुनुहुन्छ भाइ भनेर अथवा बहिनी भनेर सम्बोधन गर्नुपर्ने भयो हुन्छ भने कुराकानी यो अनौपचारिक भाषामा चाहिँ त्यस्तो अवस्था रहँदैन। भन्नु नै के हो त, विशेष परिस्थितिसँग सम्झौता गर्नुपर्ने हुन्छ औपचारिक भाषामा भने अनौपचारिक भाषामा विशेष अवस्थामा चाहिँ त्यस्तो परिस्थितिसँग सम्झौता गर्नुपर्ने अवस्था आउँदैन। कतिवटा भयो? चारवटा फरक भयो कि पाँचवटा फरक भयो। अब अर्को नम्बरमा हेरौँ। यसमा औपचारिक भाषामा चाहिँ थेगोहरूको प्रयोग गरिँदैन। जस्तै के अरे चाइनेजो अनि चाहिँ, चाइनेजो, यस्तै यस्तै खालका थेगोहरूको, क्यानाम, क्यारे जस्ता थेगोहरूको प्रयोग गरिँदैन भने अनौपचारिक भाषामा अत्याधिक मात्रामा थेगोको प्रयोग गरिन्छ। औपचारिक भाषामा थेगोको प्रयोग गरिँदैन भने अनौपचारिक भाषामा थेगोको प्रयोग गरिन्छ। त्यसपछि अर्को नम्बरमा छ औपचारिक भाषा मानक रूपसँग सम्बन्धित छ। मानक भनेको सबैलाई मान्ने हुने, सबैले बुझ्न सकिने, प्रयोग के अरे यो औपचारिक भाषासँग सम्बन्धित छ भन्न खोजेको मानक रूपसँग सम्बन्धित छ भने अनौपचारिक भाषा अमानक हुन्छ। औपचारिक भाषामा अल्पवाक्य र विषयको क्रमहीनता हुन्छ हुनु हुँदैन भने अनौपचारिक भाषामा चाहिँ अल्पवाक्य र क्रमहीनता हुन्छ। जस्तै अल्पवाक्यहरू भयो भने त लेख्य रूपमा त्यो भन्ने भनाइको आशय के हो बुझ्नै सकिँदैन। तर कथ्य रूपमा चाहिँ जस्तै आमाले तँ घर जा भन्नुभयो भन्यो भने ए हो त्यसो भए भन्यो भने त्यति भने बुझिहालियो। ए हो त्यसो भए, ए त्यसो भए घर जा भन्नुभयो आमाले भन्न खोजेको हामी बुझिहाल्छौँ। त्यही भएर यहाँ अल्पवाक्य आए पनि केही फरक परेन, तर लेख्य भाषामा अथवा औपचारिक भाषामा चाहिँ त्यस्तो अल्पवाक्यहरू आउनु हुँदैन। अब समग्रमा बुझ्दाखेरि औपचारिक भनेको लेख्य र अनौपचारिक भनेको कथ्य भनेर बुझे पनि अथवा कथ्य अथवा मौखिक र लेख्य भनेर तपाईँले सजिलो भाषामा आफ्नै ढङ्गले पनि यसलाई फरक लेख्न सक्नुहुन्छ। त्यसपछि अब हामी अर्को प्रश्नमा गयौँ है। अर्को प्रश्न के छ? भाषा विज्ञानको केन्द्रीय क्षेत्रको बारेमा चर्चा गर्नुहोस् भनेछ। भाषा विज्ञानका क्षेत्रहरू आन्तरिक र बाह्य अथवा केन्द्रीय र परिधीय गरेर दुई प्रकारका छन्। आन्तरिक र केन्द्रीय भनेको एउटै हो, परिधीय र बाह्य भनेको एउटै हो। भाषा विज्ञानका क्षेत्रहरूलाई चाहिँ दुईटा आधारमा विभाजन गरिएको छ।
भाषा विज्ञानका क्षेत्रहरूलाई एउटा आन्तरिक क्षेत्र र एउटा बाह्य क्षेत्र अथवा एउटा केन्द्रीय क्षेत्र र एउटा परिधीय क्षेत्र भनेर दुई भागमा विभाजन गरिएको छ। भाषा विज्ञानको हाम्रो प्रश्नमा चाहिँ आन्तरिक क्षेत्र अथवा केन्द्रीय क्षेत्र भएकोले अब यसको बारेमा मात्रै हामी चर्चा गर्छौँ। भाषा विज्ञानको आन्तरिक क्षेत्र भनेको भाषा विज्ञानको केन्द्रीय क्षेत्र हो। यसलाई मुख्य क्षेत्र पनि भनिन्छ। यस क्षेत्रले भाषाको खास स्वरूपलाई अथवा खास स्वरूप, ढाँचा एवं सङ्गठनलाई प्रस्तुत गर्न सक्ने भएकोले यिनलाई चाहिँ केन्द्रीय क्षेत्रभित्र राखिएको हो। जस्तै भाषा विज्ञानको केन्द्रीय क्षेत्रले चाहिँ के गर्न सक्छ त भन्दा भाषालाई खास किसिमको स्वरूप, ढाँचा र सङ्गठन प्रस्तुत गर्न सक्ने भएकोले चाहिँ यस वर्ण, रूप र वाक्यलाई चाहिँ के मानिएको छ त आन्तरिक क्षेत्र मानिएको छ। भाषा संरचनावादी भाषा वैज्ञानिकहरूका अनुसार केन्द्रीय क्षेत्रमा चाहिँ वर्ण र व्याकरण पर्छन् र यसका क्षेत्रहरू चाहिँ समग्रमा यसका क्षेत्रहरू वर्ण, रूप र वाक्य पर्छन् है त। वर्ण भनेको भाषाको सबैभन्दा सानो लेख्य रूप हो। वर्ण लेख्नुहोस्, वर्ण लेखिसकेपछि त्यसलाई बुँदागत रूपमा तल लेखे पनि हुन्छ है। वर्णको बारेमा बुँदागत रूपमा लेखे पनि हुन्छ। ल, वर्ण भाषाको सबैभन्दा सानो लेख्य रूप हो। यसलाई अर्थभेदक एकाइ पनि भनिन्छ। यो लिपिबद्ध प्रस्तुति हो। वर्ण विज्ञानमा भाषाका वर्णको स्वरूप, प्रकार, भूमिका, पहिचान र वर्गीकरण गर्ने, खण्डीय र खण्डेत्तर स्वरूप छुट्याउने लगायतका कार्यहरू गरिन्छ। भाषाको खास अध्ययन वर्णबाट सुरु हुन्छ। तसर्थ वर्ण भाषा विज्ञानको एक महत्त्वपूर्ण क्षेत्र हो। वर्णको अध्ययन र विश्लेषण भाषामा मात्र हुने भएकोले यो भाषा विज्ञानको आन्तरिक क्षेत्र हो। लेखिसकेपछि चाहिँ यो वर्णको बारेमा सकियो। त्यसपछि दोस्रो नम्बरमा रूप। यो भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो। सबैभन्दा सानो अर्थयुक्त एकाइ, भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइलाई रूप भनिन्छ। रूप के हुन्छ त? वर्णभन्दा ठुलो र शब्दभन्दा सानो भाषिक एकाइ हो। यो व्याकरणको सबैभन्दा सानो एकाइ हो। यसलाई न्यूनतम अर्थयुक्त एकाइ, लघुतम अर्थयुक्त एकाइ आदि नामले पनि चिनिन्छ। र वर्ण के अरे रूप भनेको शब्द हो। जुन शब्दलाई हामी टुक्राउन सक्दैनौँ त्यस्ता शब्दहरू रूप हुन्। अनि सबै रूपहरू शब्द हुन्, तर सबै शब्दहरू रूप होइनन्। उपसर्ग, प्रत्यय, समास, सन्धि जस्ता प्रक्रियाबाट बन्ने शब्दहरू के हुन् त? रूप होइनन् र मूल शब्दको रूपमा आएका शब्दहरू मात्रै रूप हुन्। र अब यसरी हेर्दाखेरि चाहिँ रूपको अध्ययन र विश्लेषण पनि भाषामा मात्र गरिने भएकोले रूप भाषाको आन्तरिक क्षेत्रमा पर्दछ। त्यसपछि अर्को नम्बरमा छ वाक्य। यो वाक्य भनेको के हो त? भाषा व्याकरणको सबैभन्दा ठुलो एकाइ हो। पूर्ण अर्थ दिने भाषिक एकाइलाई वाक्य भनिन्छ। यो वाक्यमा चाहिँ रूपदेखि उपवाक्यसम्मका संरचनाहरूको उचित किसिमको संयोजन गरिएको हुन्छ। वाक्यको अध्ययन र विश्लेषण भाषामा मात्र हुने भएकोले यो पनि भाषा विज्ञानको केन्द्रीय क्षेत्रभित्र परेको हो भनेर माथि उल्लेखित क्षेत्रहरू भाषा क्षेत्रहरू नितान्त भाषासँग मात्रै सम्बन्धित र भाषिक के अरे यो भाषाका खास स्वरूप, ढाँचा एवं सङ्गठन निर्माण गर्न अथवा सङ्गठन प्रस्तुत गर्न सक्ने एकाइ भएको हुँदा यिनलाई चाहिँ भाषा विज्ञानको केन्द्रीय क्षेत्रमा राखिएको हो भनेर लेखेपछि यसको पुगिहाल्छ। यति नै गरे पनि भइहाल्यो। त्यसपछि अर्को छ स्वर ध्वनि र व्यञ्जन ध्वनि छुट्याउने आधारहरू के के हुन्? स्वर ध्वनि र व्यञ्जन ध्वनि छुट्याउने आधारहरू। स्वर ध्वनि र व्यञ्जन ध्वनिलाई कसरी छुट्याउने त? स्वर ध्वनि र व्यञ्जन ध्वनिलाई छुट्याउने विभिन्न आधारहरू रहेका छन्। तीमध्ये केही आधारहरू, एक नम्बरमा श्वास प्रवाह। एक नम्बरमा चाहिँ श्वास प्रवाहको आधारमा स्वर ध्वनि र व्यञ्जन ध्वनिलाई छुट्याउन सकिन्छ। जस्तै उच्चारण लामो श्वास प्रवाह, एउटै श्वास प्रवाहमा उच्चारण गर्न सकिने ध्वनिहरू स्वर ध्वनि हुन् भने एउटै श्वास प्रवाहमा उच्चारण गर्न नसकिने ध्वनिहरू व्यञ्जन ध्वनि हुन्। अब यसैभित्र चाहिँ स्वर श्वास प्रवाहमा दोस्रो नम्बरमा श्वास प्रवाहमा आउने अवरोध, श्वास प्रवाहमा अवरोध नआइकन उच्चारण हुने वर्णहरू स्वर वर्ण हुन् भने श्वास प्रवाहमा बाधा आएर उच्चारण हुने वर्णहरू व्यञ्जन वर्ण हुन् र अथवा व्यञ्जन ध्वनि हुन्, व्यञ्जन वर्ण हुन्, जे भने नि एउटै हो है। र ध्वनिको उच्चारण गर्दा फोक्सोबाट निस्किएको हावा बिना आधार बाहिर निस्कन्छ भने फोक्सोबाट निस्केको हावा विभिन्न किसिमको बाधा व्यवधान बेहोर्दै बाहिर निस्किन्छ भने त्यो चाहिँ के भयो त, बाधा व्यवधान बेहोर्दै निस्किन्छ भने व्यञ्जन ध्वनि भयो। र फोक्सोबाट निस्केको हावा कुनै बिना बाधा बिना अवरोध त्यो फोक्सोबाट निस्केको हावासँगै ध्वनिहरूको उच्चारण हुन्छ भने त्यो चाहिँ के भयो त, व्यञ्जन के अरे सरी स्वर ध्वनि हो। स्वर ध्वनिलाई अबाधित र व्यञ्जनलाई चाहिँ बाधित ध्वनि पनि भनिन्छ। स्वर ध्वनिलाई बाधित के अरे अबाधित ध्वनि र व्यञ्जन ध्वनिलाई चाहिँ बाधित ध्वनि पनि भनिन्छ। स्वरहरू वर्गीकरणका स्वरहरूलाई चाहिँ छुट्टा छुट्टै आधारमा वर्गीकरण गरिन्छ भने व्यञ्जनलाई चाहिँ छुट्टा छुट्टै आधारमा वर्गीकरण गर्ने गरिन्छ। स्वरलाई चाहिँ ध्वनिको सरी स्वरलाई जिब्रोको उचाइ, जिब्रोको सक्रियता, ओठको स्थिति, मांसपेशीको अवस्था लगायतका विभिन्न आधारमा स्वर ध्वनिलाई छुट्याउन सकिन्छ भने व्यञ्जन ध्वनिलाई उच्चारण स्थान, प्रयत्न, प्रक्रिया, घोषत्व, प्राणत्व लगायतका आधारमा वर्गीकरण गर्ने गरिन्छ। र स्वर र व्यञ्जन ध्वनिलाई छुट्याउने सबैभन्दा महत्त्वपूर्ण आधार भनेको श्वास प्रवाह हो। र यति भइसकेपछि यो पनि भइहाल्यो। र त्यसपछि अर्को छ उच्चारण प्रयत्नको आधारमा नेपाली भाषाका व्यञ्जन वर्णलाई चिनाउनुहोस् भनेछ। उच्चारण प्रयत्न अथवा उच्चारण प्रक्रियाको आधारमा नेपाली भाषाका व्यञ्जन वर्णलाई विभिन्न आधारमा वर्गीकरण गरिएको छ। एक नम्बरमा स्पर्शी। स्पर्शी भनेको छोइएर उच्चारण हुने, हाम्रो दाँतलाई छोइएर, ओठलाई छोइएर, वक्षे भागलाई छोएर अनि कण्ठे भागलाई छोइएर उच्चारण हुने ध्वनिहरू स्पर्शी ध्वनिभित्र पर्छन्। जस्तै यसमा क ख ग घ, ट ठ ड ढ, त थ द ध, प फ ब भ जस्ता ध्वनिहरू चाहिँ के हुन् त, स्पर्शी ध्वनि हुन्। यसलाई हामीले सूत्र गराएको छौँ क ट त प 4 4 भनेर। क ख ग घ क को चारवटा, अनि ट ठ ड ढ ट को चारवटा भइहाल्यो, त थ द ध त को चारवटा भयो, प फ ब भ प को चारवटा, क ट त प 4 4 भनेर याद गरेपछि यसलाई पनि सजिलो भइहाल्छ। स्पर्शीमा क ट त प 4 4 भनेर सम्झिने, अघिल्लो भिडियोमा पनि छ, यसको बारेमा मैले छुट्टै व्याख्या गरेको छु। स्पर्शीमा क ट त प 4 4। अब स्पर्श सङ्घर्षीमा चाहिँ, स्पर्श सङ्घर्षीमा च छ ज झ पर्छन्, च छ ज झ, च को चारवटा स्पर्श सङ्घर्षी भइहाल्यो। त्यसपछि नासिक्यमा ङ न म नासिक्य भयो, त्यसपछि पार्श्विक ल भयो, अनि प्रकम्पित र, अनि अर्धस्वरमा य र ओ पर्यो। त्यसपछि यति भएपछि चाहिँ यो उच्चारण प्रक्रियाको आधारमा व्यञ्जन वर्णको वर्गीकरण भइहाल्यो। त्यसपछि हामी वर्ण र संवर्णको भिन्नता, वर्ण र संवर्ण बीचको भिन्नता पनि धेरै छ। वर्ण र संवर्णलाई हामी वर्ण भनेको सैद्धान्तिक एकाइ हो भने संवर्ण भनेको त्यस्तो सैद्धान्तिक एकाइ होइन। वर्ण र संवर्णलाई हामी विभिन्न, वर्ण भनेको एउटा सैद्धान्तिक एकाइ हो अनि संवर्ण भनेको चाहिँ त्यसको व्यवहारिक एकाइ हो। वर्ण र संवर्ण बीचको भिन्नतालाई निम्न तालिकाबाट प्रष्ट पार्न सकिन्छ भनेर ट्याक्क तालिका गराउने। त्यसपछि वर्ण एक नम्बरमा वर्ण सैद्धान्तिक तहको एकाइ हो भने संवर्ण व्यवहारिक तहको एकाइ हो। वर्ण अर्थभेदक एकाइ हो भने संवर्ण अर्थविभेदक एकाइ हो। अनि 3 नम्बरमा वर्णको जातिगत स्वरूप, वर्ण जातिगत स्वरूपको एकाइ हो भने संवर्ण व्यक्तिगत स्वरूपको एकाइ हो। वर्ण जातिगत स्वरूपको एकाइ हो भने संवर्ण व्यक्तिगत स्वरूपको एकाइ हो। वर्ण सीमित सङ्ख्यायुक्त एकाइ हो। वर्ण सीमित सङ्ख्या भएको एकाइ हो भने संवर्ण असीमित सङ्ख्या भएको एकाइ हो। वर्ण सामान्य परिवेशमा आउने एकाइ हो। वर्ण सामान्य परिवेशमा आउने एकाइ हो भने संवर्ण विशिष्ट परिवेशमा आउने एकाइ हो। वर्ण सामान्य परिवेशमा आउने एकाइ हो भने संवर्ण विशिष्ट परिवेशमा आउने एकाइ हो।
वर्ण मानसिक एकाइ हो भने संवर्ण भौतिक एकाइ हो। वर्ण मानसिक एकाइ हो भने संवर्ण भौतिक एकाइ हो। वर्णको स्थूल एकाइ अथवा संवर्णको स्थूल एकाइ वर्ण हो। संवर्णको स्थूल एकाइ वर्ण हो भने वर्णको सूक्ष्म एकाइ संवर्ण हो। वर्णको सूक्ष्म एकाइ संवर्ण हो। वर्णलाई वर्णमालामा उतार्न सकिन्छ तर संवर्णलाई वर्णमालामा उतार्न सकिँदैन। वर्णलाई वर्णमालामा उतार्न सकिन्छ तर संवर्णलाई वर्णमालामा उतार्न सकिँदैन। संवर्णको स्रोत एकाइ, यो वर्ण चाहिँ संवर्णको स्रोत एकाइ हो भने संवर्ण वर्णको सदस्य एकाइ हो। वर्ण वक्ता श्रोताले सहजै पहिचान गर्न सक्ने एकाइ हो भने संवर्ण वक्ता श्रोताले सहजै पहिचान गर्न नसक्ने एकाइ हो। वर्णलाई छड्के रेखाभित्र राखिन्छ भने संवर्णलाई वर्गाकार कोठाभित्र राखिन्छ। वर्णलाई छड्के रेखाभित्र राखिन्छ भने संवर्णलाई वर्गाकार कोठाभित्र राखिन्छ। वर्ण मूलत लघुतम युग्म र व्यतिरेकी सिद्धान्तको प्रयोगबाट निर्धारण गरिने एकाइ हो। वर्ण लघुतम युग्म र व्यतिरेकी सिद्धान्तको प्रयोगद्वारा निर्धारण गरिने एकाइ हो भने संवर्ण मुक्त परिवर्तन र परिपूरक वितरणको सिद्धान्त, परिपूरक सिद्धान्तको प्रयोगबाट निर्धारण गरिने एकाइ हो। र वर्ण र संवर्णको भिन्नता यति नै। यो सँगै भिडियो पनि धेरै लामो भयो र अरू बाँकी फेरि अर्को भिडियोमा गराउँला। हवस् त, धन्यवाद।